खेलाडीहरूले क्यानले जुन जुन कुरा एउटा अभिभावकसँग खेलाडीले माग्दै गर्दाखेरि सबै कुराहरू क्यानले पूर्ति गरेको सबैजनालाई जानकारी भएको विषय नै हो। र भर्खरै पनि हाम्रो आफ्नै होम ग्राउन्डमा पनि भइरहेको गेममा पनि हामी विभिन्न जुन स्टार्टिङबाट हामीले गर्नुपर्ने थियो, धेरै ठाउँमा हामीहरू ल्याब भयौँ, त्यो भनेको सुधार्ने हो। अब कहिलेसम्म सुधार्ने भन्ने प्रश्न बोर्डलाई होइन, तपाईँहरूको रिजल्टलाई क्वेसन मार्क गर्छ। तपाईँहरूको खेलिरहँदाखेरिको अवस्था, ड्रेसिङ रुमको अवस्था, खेलाडीमा एकताको अवस्था, यी सबै कुराहरूलाई तपाईँहरूले आफैले जोड्दै लानुपर्ने हुन्छ। एज अ बोर्डले कहिले पनि जोड्दैन र बोर्डले त्यहाँ गएर हेर्दा पनि हेर्दैन। के हेर्छ भनेपछि as a coach, manager, official, यी सबै टिमहरू एकताको रूपमा नेपाल टिम भनेर गएको हुन्छ, राष्ट्रिय झन्डा बोकेर गएको हुन्छ, त्यहाँ विभाजन गरेर गएको हुँदैन। त्यो भनेको जबसम्म तपाईँहरूको ड्रेसिङ रुम एकताको परिचय बन्दैन तबसम्म रिजल्ट कहिले पनि आउँदैन। जस्तो तपाईँले हेर्नुहोस्, पुरुष क्रिकेट खेलाडीले आफूले क्रिकेट खेल्नुपर्छ भन्ने एक खालको सन्देश दिएको छ। म्याच सके पनि उनीहरूलाई हेर्नुहुन्छ भने त्यो ग्राउन्डमा 6-6 घन्टा 5-5 घन्टा खेलिरहेछ। किन खेलिरहेछ भने आफूलाई खेल्नु छ, देशको लागि खेल्नु छ। तर हामी चाहिँ कहाँ गएर अल्झिन्छौँ भनेपछि म्याच सकिने बित्तिकै जुन किसिमले एउटा प्रोग्राम कोचले दिएको हुन्छ, मसँग कोचको पनि कहिलेकाहीँ कुराकानी हुन्छ, त्यो किसिमले चाहिँ अब आज बिदाईको दिन भन्नु पनि नपर्ने कुरो हो, तर भन्नु पनि पर्छ भन्ने मलाई लाग्छ। किन जबसम्म तपाईँहरूलाई भनिँदैन तबसम्म सायद कहीँ हामी सही थियौँ, हामीले भनेन समयमा भन्ने पनि हुन्छ। आज अब सारा फ्यानले तपाईँहरूसँग आशा के गरेछ, बोर्डले के छ, तपाईँ कहिले वर्ल्ड कप क्वालिफाई हुनुहुन्छ भनेर, कहिले तपाईँहरूको क्रिकेटमा यो क्रिकेट जस्तो जुन किसिमको क्रिकेट अगाडि बढिरहेको छ त्यो किसिमले कहिले अगाडि आउने पिँढीले पनि हेर्ने हो भनेर। जस्तो 2007 सालदेखिबाट 2007बाट जुन सीताले क्रिकेट स्टार्ट गरेको, आज पनि तपाईँहरूसँग अनुभवी सीता छ, रुबिना छ, इन्दु आफैमा एकदमै राम्रो खेलाडी छ, अन्डर 19 भर्खरै वर्ल्ड कप खोली खेलेर आएको पूजा महतो छ, कविता कुँवर छ। मलाई लाग्दैन देशको कुनै पनि त्यसपछिको हाम्रो टिम कोहीसँग कमजोर होला, तर हामी भित्रैबाट किन कमजोर बन्दैछौँ? हामी कमजोर छैनौँ। विश्वले चिनेको छ नारी शक्तिमा नेपाल ए नम्बर 1 हो भनेर लडेर जितेको वीर गोर्खाली हो, तर हामी कहाँ अल्झिन्छौँ? आफैमा गएर अल्झिन्छौँ। अब अल्झिने बेला होइन, अब बेला हो भने तपाईँहरूको खेल खेलेर देशलाई हामी पनि पुरुष समान्तर खेल्न सक्छौँ। आइसिसीले अहिले तपाईँहरूलाई लगानी लगाइरहेछ, बोर्डले लगानी लगाइरहेछ। अब पनि यो भएन त्यो भएन भन्न चाहिँ अवस्था नआओस्। त्यो भनेको के भनेको तपाईँ कहीँ न कहीँ आफैमा कमजोर हुनुहुन्छ, आफू तपाईँ कमजोर हुनुहुन्न। फेरि तपाईँहरू धेरै बलियो खेलाडी हुनुहुन्छ, धेरै राम्रो खेलाडीहरू हुनुहुन्छ। भित्रबाट डर हटाउनुहोस्, खेल्नुहोस्। जुन तरिकाले तपाईँले क्रिकेट खेलिरहनु छ, धेरै हेर्नुहोस्, अदर कोच जुन अहिले आउनुभएको छ थाइल्यान्डलाई टेस्ट कन्डिसनमा पुऱ्याएको कोच हो, उहाँले पनि भन्नुहुन्छ महिला खेलाडीमा यहाँको जतिको राम्रो कहीँ पनि छैन। तर के भइरहेको छ भने उहाँ पनि अहिले पनि अल्झिरहनु भएको छ। त्यो अल्झिने भनेको सायद कहीँ न कहीँ तपाईँहरूसँग कोचसँग तपाईँहरूले क्लियर कुरा गरिरहनु भएको छैन। त्यो भनेको के, तपाईँहरू एक मुष्ट भएर, एक हात भएर, बलियो भएर तपाईँहरू प्रस्तुत गर्नुहोस्, एउटा अभिभावक भएर तपाईँ सहकार्य गर्नुहोस्। त्यो गर्नु भनेको हाम्रो जित हो। र अघि हाम्रो विनोदजीले भने जस्तै सम्पूर्ण डिटेलमा तपाईँहरूले जानकारी गराइदिनु हो होइन, त्यसको लागि पनि विनोदलाई धन्यवाद दिन चाहन्छु। र म आशा राख्छु आउने यो जुन गेममा हामी मलेसिया गएछौँ, राम्रो रिजल्ट ट्रफीका साथ हामी हेर्ने आशावादी पनि छौँ र शुभकामना पनि दिन चाहन्छौँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।